Hello everyone, welcome back to my channel. आजको यस भिडियोमा हामी बीएससी फिजिक्स सेकेन्ड इयरको इलेक्ट्रोनिक्स अन्तर्गत एउटा एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्न गइरहेको छौँ। इक्जाममा पनि एकदमै सोधिराख्ने टपिक हो यो। Will be discussing about the RS flip flop. So सबैभन्दा सुरुमा हामी टपिकको नाम लेखौँ, that is RS flip flop. यो बीएससी फिजिक्स सेकेन्ड इयरमा एउटा इम्पोर्टेन्ट टपिक हो। यहाँबाट एक्जाममा क्वेसन सोधिरहन्छ, पार्टिकुलरली फ्रम आरएस फ्लिपफ्लप, र त्यो कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको हुँ। सो आरएस फ्लिपफ्लप भनेको के हो, यसलाई बुझ्नुभन्दा अगाडि सुरुमा अब कतिपयले यसलाई आरएस नभनिकन एसआर फ्लिपफ्लप पनि भन्ने गरिन्छ, that is also fine, ठिक छ। आरएस भनेको आर भनेको रिसेट, एस भनेको set. So reset set flip flop अथवा set reset flip flop, SR अथवा आरएस, जसरी पनि यसलाई लेख्न सकिन्छ। एसआर फ्लिपफ्लप पनि भन्न सकिन्छ, आरएस फ्लिपफ्लप पनि भन्न सकिन्छ। आर भनेको चाहिँ रिसेट हो अनि एस भनेको चाहिँ सेट हो। यो रिसेट र सेट भनेका दुईटा कन्डिसन्सहरू हुन्, ठिक छ। इनपुट पनि छ, यसको एक्चुअली दुईटा मिनिङ छ, म पढाउँदाखेरि अहिले तपाईँहरूलाई मजाले बुझाउँछु। यसको आरएसको एक्चुअली दुईटा मिनिङ छ। एउटा भनेको यो इनपुटलाई पनि हामी आर र एसले नै डिनोट गर्छौँ भने कन्डिसन्सहरू पनि हुन्, ठिक छ। यो कन्डिसन्सहरू हुन्, म तपाईँहरूलाई बुझाउँछु, जसलाई हामी सेट र रिसेट भन्ने गर्छौँ। So will be discussing about RS flip flop. सबैभन्दा सुरुमा आरएस फ्लिपफ्लपलाई एकदमै बेसिक लेभलमा बुझ्ने हो भने आरएस फ्लिपफ्लप भनेको एउटा बाइस्टेबल मल्टिभाइब्रेटर भन्ने गरिन्छ। बाइस्टेबल मल्टिभाइब्रेटर भनेको यसको दुईटा, बाई भनेको दुईटा स्टेबल स्टेट्स हुन्छ, 0 and 1, high and low. So यो कुरा सबैभन्दा सुरुमा हामी लेखौँ। म सँगसँगै तपाईँहरू पनि नोट बनाउनु होला। RS flip flop is a bistable multivibrator. This means that it has two stable states 0 and 1. So सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो RS flip flop it is example of bistable multivibrator. Bistable multivibrator भनेको के भन्दाखेरि तपाईँले पढ्नुभएको छ होला अस्टेबल मल्टिभाइब्रेटर, बाइस्टेबल अनि मोनोस्टेबल मल्टिभाइब्रेटर। त्यहाँमध्ये यो चाहिँ आरएस फ्लिपफ्लप भनेको it is example of bistable multivibrator. र बाइस्टेबल मल्टिभाइब्रेटर किन त भन्दाखेरि because it has two stable states, यसको दुईटा स्टेबल स्टेट्स हुन्छ। त्यो के के हुन् भन्दाखेरि हाई र लो दुइटै हुन्छ, ठिक छ। जस्तो भन्नुको मतलब दुइटै स्टेबल स्टेट्स हो, हाई पनि स्टेबल स्टेट्स हो अनि लो पनि स्टेबल स्टेट्स हो। जस्तो यो मान्यौँ हाई स्टेट्समा थियो अरे, ल यो हाई स्टेट्समा थियो भने जबसम्म म एक्सटर्नल एउटा ट्रिगर दिन्न तबसम्म यो लोमा जाँदैन, यो यही स्टेबल स्टेटमा रहिरहन्छ। र यदि यो मैले ट्रिगर गरेर यसलाई लो स्टेटमा ल्याएँ भने लो स्टेटमा पनि जबसम्म म यसलाई ट्रिगर गरेर हाई स्टेटमा लग्दिनँ तबसम्म यो के हुन्छ भन्दाखेरि जिरो स्टेटमा यानि कि लो स्टेटमै रहिरहन्छ। सो that is by यो वान लेभलमा पनि ठिकै छ, हाई स्टेटमा पनि ठिकै छ, लो लेभलमा पनि के छ भन्दाखेरि स्टेबलै छ। त्यो भएको कारणले गर्दाखेरि यो के हो भन्दाखेरि it is example of bistable multivibrator. यो सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्छ। नाउ यसमा के हुन्छ भन्दाखेरि it has two inputs, यसको जम्मा जम्मी दुईटा इनपुट्सहरू हुन्छन्। ती के के हुन् भन्दाखेरि R and S, where R भनेको रिसेट हो अनि एस भनेको चाहिँ के हो भन्दाखेरि सेट, एन्ड टु आउटपुट्स, दुईटा आउटपुट्स हुन्छन्। के के हुन् भन्दाखेरि that is Q and Q bar. यो हामी डिनोट गर्ने गर्छौँ क्यू र क्यू बार। क्यू भनेको आउटपुट 1 भयो भने यो क्यूकै कम्प्लिमेन्ट भनेको क्यू बार हो। जस्तो क्यू यदि 0 छ भने क्यू बार भनेको 1 हुन्छ र क्यू यदि 1 छ भने सेको कम्प्लिमेन्ट 0 हुन्छ। सो जम्मा जम्मी आरएस फ्लिपफ्लपमा के हुन्छ भन्दाखेरि दुईटा इनपुटहरू हुन्छन् जसलाई हामी आर र एस भन्ने गर्छौँ, र आर भनेको रिसेट र एस भनेको सेट। यी इनपुटका नामहरू हामीले दिएका हौँ। अनि त्यसपछि दुईटा आउटपुट्सहरू हुन्छन्। के के आउटपुट्स हुन्छ भन्दाखेरि क्यू र क्यू बार, ठिक छ। There is output and complement of output. So दुई खालका आउटपुटहरू यहाँनिर हुन्छ। यदि म लोजिकल सिम्बल बनाउँछु भने त्यो कस्तो हुन्छ भन्दाखेरि यो एउटा ब्लक भयो, यो सेट रिसेट यी दुईटा इनपुटहरू भए लेफ्ट साइडमा र राइट साइडमा हामीसँग आउटपुटहरू छ क्यू र क्यू बार। यो this is the ब्लक डायग्राम पनि भन्न सकिन्छ अथवा logical symbol of RS flip flop. अब हामी के गर्छौँ भन्दाखेरि आरएस फ्लिप फ्लपलाई बनाउँछौँ with the help of NAND gate. So चारवटा न्यान्ड गेट चाहिन्छ, त्यसको हेल्पले हामी के गर्छौँ भन्दाखेरि आरएस फ्लिप फ्लप बनाउँछौँ र यसलाई मजाले बुझ्ने कोसिस गर्छौँ। यसको सर्किटलाई, यो कस्तो खाले इलेक्ट्रिक सर्किट हो त्यसलाई हामी बुझ्ने कोसिस गर्छौँ। आरएस फ्लिप फ्लप छ, it can be constructed using NAND or NOR gate. यस भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि न्यान्ड गेट युज गरेर आरएस फ्लिप फ्लपलाई बनाउँछौँ। So RS flip flop using NAND gate. So NAND gate त हामीलाई थाहा नै छ। न्यान्ड गेट कस्तो हुन्छ त भन्दाखेरि लोजिकल सिम्बलको कुरा गर्छौँ भने हामीसँग यस्तो खालको लोजिकल सिम्बल हुन्छ, दुईवटा यसमा इनपुट हुन्छन्, ठिक छ। इनपुटलाई हामी ए र बी भनिदिउँ र आउटपुटलाई यदि वाइ भन्छौँ नि, वाइ भनेको ए डट बी को कम्प्लिमेन्ट हुन्छ, होइन। र यदि हामी ट्रुथ टेबलको कुरा गर्छौँ भने इनपुट ए र बी छ, आउटपुट भनेको वाइ छ। यहाँनिर मैले इनपुट 0 0 दिँदाखेरि 0 1 अथवा 1 0 अथवा 1 1 हुन्छ। इनपुट यही चारवटा पोसिबल भए। अब चारवटा पोसिबल कम्बिनेसन भयो। वाइ के के हुनसक्छ त भन्दाखेरि 0 इन्टु 0 गर्दाखेरि 0 नै आउँछ, त्यसको कम्प्लिमेन्ट गर्दाखेरि 1, 0 इन्टु 1 गर्दाखेरि 0 आउँछ, कम्प्लिमेन्ट गर्दाखेरि 1, फेरि 1 इन्टु 0 गर्दा 0 आउँछ, ए डट बी भनेको 0 भयो, त्यसको कम्प्लिमेन्ट गर्ने बित्तिकै 1, अनि 1 इन्टु 1 गर्दाखेरि 1 आउँछ, ए डट बी भनेको 1 आयो, त्यसको कम्प्लिमेन्ट गर्दाखेरि 0 आउँछ। यो ट्रुथ टेबल भयो न्यान्ड गेटको। हामी आज यही न्यान्ड गेट होइन, मल्टिपल न्यान्ड गेटहरू युज गर्नुपर्ने हुन्छ to create a RS flip flop. So यही न्यान्ड गेटको प्रयोग गरिवरी धेरैवटा चारवटा हामी न्यान्ड गेट प्रयोग गरिवरी आरएस फ्लिप फ्लप बनाउन गइरहेको छौँ। सो सम्झिनु होला कतिवटा न्यान्ड गेट चाहिने रहेछ त आरएस फ्लिप फ्लप बनाउन भन्दाखेरि चारवटा चाहिने रहेछ भनेर सम्झिनु होला। सो कसरी बनाउने त भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँहरू यसरी चारवटा न्यान्ड गेट यसरी बनाउनु होला। यो दुईवटा यसरी बनाइदिनु, मुनिपट्टि फेरि दुईवटा यसरी ठ्याक्कै, यो दुईवटा दुई दुईवटा मैले चारवटा जम्मा जम्मै न्यान्ड गेटहरू मैले यहाँनिर युज गरेको छु। अब हामी के गर्छौँ त भन्दाखेरि यो भयो हाम्रो सेट, यो भयो रिसेट, दुईवटा इनपुटहरू भए र यहाँनिर हामीसँग क्यू छ र यहाँनिर क्यू बार छ, यो दुईवटा आउटपुटहरू भयो। अब यहाँनिर त के चाहिन्छ भन्दाखेरि दुईवटा इनपुट चाहिन्छ, त्यो दुईवटा इनपुट त दिएको छैनौँ, यसमा एउटा मात्रै इनपुट छ। अर्को एउटा इनपुट हामी यो क्यूलाई लिन्छौँ, त्यो क्यूलाई नै क्यू भनेको यसको लागि के हो भन्दाखेरि इनपुट हो र क्यू बार भनेको यसको लागि के हो भन्दाखेरि इनपुट हो। सो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर मैले यो वायरलाई अलिकति बढाएँ, यहाँनिर राखेँ। सो यो क्यू भनेको यसको लागि इनपुट भयो, यो न्यान्ड गेटको लागि इनपुट भयो र क्यू बार भनेको यसको लागि इनपुट हुन्छ। फेरि यो मैले यसरी बनाइदिएँ। सो यहाँनिर यसको लागि एउटा इनपुट यो भयो भने अर्को इनपुट भनेको यो क्यू बार भयो र यसको लागि हेर्ने हो भने एउटा इनपुट त यहाँबाट आउँदैछ भने अर्को इनपुट भनेको क्यू नै भयो। सो दुई दुईवटा भयो। यहाँनिर फेरि के छैन भन्दाखेरि दुई दुईवटा छैन, त्यसको ठाउँमा हामी के गर्छौँ भन्दाखेरि एउटा क्लक युज गर्छौँ। क्लक भनेको एउटा, यसलाई तपाईँहरू एज अ इनपुटै बुझ्न सक्नुहुन्छ, यो एउटा सिग्नल हो। सो यहाँनिर म क्लक लेख्छु। क्लक भनेको this is a short form for clock, CLK भनेर हामी लेख्ने गर्छौँ। सो यो क्लक भनेको चाहिँ के हो भन्दाखेरि यो क्लक भनेको चाहिँ एउटा ट्रिगर गर्ने कुरा हो होइन, जसले चाहिँ this RS flip फ्लपलाई इनेबल गर्छ, स्टार्ट गर्छ। त्यो चाहिँ कसले गर्छ भन्दाखेरि यो सिएलके भन्ने क्लकले युज गर्छ। यो पनि सिग्नल हो। यो पनि के हुन्छ भन्दाखेरि यसका पनि दुईवटा स्टेट्सहरू हुन्छन्, 0 र 1। आरएस फ्लिप फ्लप 0मा काम गर्दैन, त्यतिखेर यो ट्रिगर हुँदैन। जब यो क्लकको भ्यालु 1 हुन्छ, जब क्लक सिग्नल 1 हुन्छ, त्यतिखेर मात्रै के हुन्छ भन्दाखेरि आरएस फ्लिप फ्लप स्टार्ट हुनेवाला छ। यो पनि तपाईँहरू सम्झिनु होला। कसरी स्टार्ट हुन्छ यो हामी सबै कुरा बुझ्छौँ। अहिले चाहिँ तपाईँ कसरी सम्झिनु भन्दाखेरि यो क्लक भनेको चाहिँ ठिक छ, जसको यो सिम्बल भनेको चाहिँ सिएलके हामी लेख्ने गर्छौँ। यो के हुन्छ भन्दाखेरि यो एउटा ट्रिगर गर्ने आरएस फ्लिप फ्लपलाई इनेबल गर्ने सिग्नल हो। यदि यसको भ्यालु 1 छ भने आरएस फ्लिप फ्लप इनेबल हुन्छ र 0 छ भने इनेबल हुँदैन। यो कुरा तपाईँ सम्झिनु होला। कसरी इनेबल हुँदैन त्यो त म तपाईँलाई एक्सप्लेन गरिहाल्छु। सो यो भनेको this is the diagram, this is the circuit of RS flip flop using NAND gate. यो तपाईँहरू सम्झिनु होला, यस्तो खाले डायग्राम हुन्छ। अब हामी के गरौँ भन्दाखेरि यसलाई यसलाई अझै मजाले अब एस र आरको डिफ्रेन्ट भ्यालु हुँदाखेरि क्यू र क्यू बारको भ्यालु कस्तो हुन्छन् र रिमार्क्स कस्तो अब्टेन गर्न सकिन्छ त्यसलाई पनि हामी लेख्छौँ, कन्क्लुजन कस्तो ड्र गर्न सकिन्छ त्यसलाई हामी लेख्नेछौँ। सो त्योभन्दा अगाडि यहाँनिर किनभने न्यान्ड गेट युज गरेको छ, न्यान्ड गेटको बारेमा यहाँनिर हेरौँ। न्यान्ड गेटमा के हुँदो रहेछ त भन्दाखेरि यदि इनपुट कुनै पनि इनपुट आउट अफ टू यदि जिरो छ भने, कुनै एउटा इनपुट यदि जिरो छ भने त्यतिखेर भ्यालु के आउने रहेछ भन्दाखेरि आउटपुट भनेको वान आउने रहेछ, ठिक छ। र यदि दुइटै इनपुट चाहिँ वान छ भने त्यतिखेर मात्रै आउटपुट के आउने रहेछ, जिरो आउने रहेछ। यो एउटा कुरा तपाईँहरू सम्झिन सक्नुहुन्छ। सो यहाँनिर मैले माथिपट्टि लेखिदिएँ, न्यान्ड गेटमा के हुन्छ त भन्दाखेरि if any one input is zero, यदि कुनै एउटा इनपुट दुइटै हुँदा पनि हुन्छ अथवा कुनै एउटा at least one input is zero, त्यतिखेर आउटपुट के हुने रहेछ भन्दाखेरि त्यतिखेर आउटपुट हुनेवाला छ वान। र if both inputs भनेको वान छ भने त्यतिखेर आउटपुट के हुन्छ भन्दाखेरि जिरो हुन्छ। यो तपाईँहरू सम्झिनु होला। सो यो कुरा पनि तपाईँहरू सम्झिनु होला, किनभने यहाँनिर न्यान्ड गेट युज गरिरहेछौँ, त्यो भएको कारणले गर्दा यो नलेज चाहिँ तपाईँहरूलाई आवश्यक पर्छ। हरेकचोटि तपाईँ यो चेक गर्न सक्नुहुन्न, तपाईँलाई यो नलेज छ भने त्यसले फाइदा गर्छ। अभियसली यो तपाईँहरू हरेक बेला युज गर्न सक्नुहुन्न। सो यदि यहाँ म के भन्दै थिएँ भन्दाखेरि यदि कुनै एउटा इनपुट चाहिँ out of two inputs if one input is zero then output will be one in case of NAND gate. Similarly यदि दुइटै इनपुट चाहिँ वान छ भने आउटपुट कति हुन्छ भन्दाखेरि जिरो हुन्छ न्यान्ड गेटमा। सो अब मैले यसलाई मेटाइदिएँ। अब ट्रुथ टेबल बनाएर यो आरएस फ्लिपफ्लपको बारेमा स्टडी गरौँ। सो यहाँनिर मैले ट्रुथ टेबल लेखेँ, यहाँ मैले इनपुट राखेँ। इनपुट भनेको थाहा छ तपाईँहरूलाई आर र एस। सो यहाँनिर मैले आउटपुट राखेँ, आउटपुट भनेको थाहा छ क्यू र क्यू बार। र मैले यहाँनिर रिमार्क्स पनि राख्नु पर्थ्यो, यतापट्टि सँगै टेबलमा बनाउनु पर्थ्यो, यहाँ ठाउँ नभएको कारणले गर्दाखेरि मुनिपट्टि मैले रिमार्क्स लेखेँ। रिमार्क्स अथवा कन्क्लुजन तपाईँहरू जे लेख्दा पनि भयो। ओके, सबैभन्दा सुरुमा यो चारटै हामी लेखिदिउँ। यहाँनिर इनपुट के के हुनसक्छ भने 0 0, 0 1, 1 0 र 1 1, यति हुनसक्छ। सो पहिलो स्टेट हामी डिस्कस गरौँ ल। आर र एस दुइटैको भ्यालु कति हुँदा भन्दाखेरि जिरो हुँदाखेरि। सो यो एस पनि जिरो छ, आर पनि जिरो छ। यो दुइटै जिरो हुँदाखेरि के हुनसक्छ यसलाई हामी डिस्कस गरौँ। सपोज यो दुइटै जिरो छ। अब मैले तपाईँलाई अघि के भने भन्दाखेरि यो क्लक भनेको एउटा सिग्नल हो। यदि यसको भ्यालु वान छ भने मात्रै आरएस फ्लिपफ्लप काम गर्छ, जिरो छ भने काम गर्दैन। यसको मतलब क्लकको भ्यालु कति रहेछ भन्दाखेरि अहिले इनेबल गर्नको लागि, चलाउनको लागि कति रहेछ, ट्रिगर गर्नको लागि वान रहेछ। सो यो भयो, यसलाई हामीले जिरो दिएको थियौँ। यो कति भन्दाखेरि यसलाई मैले अहिले मेटाइदिएँ, यसलाई मैले जिरो दिएको छु र यसलाई कति भन्दाखेरि वान दिएको छु। यो भयो जिरो, सरी यो भयो वान र यो कति छ भन्दाखेरि मैले दिएको छु जिरो। जिरो जिरोको म डिस्कस गर्दैछु। आरएस दुइटैको भ्यालु जिरो हुँदाखेरि क्लक वान नभइकन यो के हुँदैन भन्दाखेरि अगाडिकै स्टेटलाई, प्रिभियस स्टेटलाई पनि देखाउँछ, ट्रिगरै हुँदैन। यो म तपाईँहरूलाई एक्सप्लेन गर्छु कसरी हुँदैन पनि बुझाउँछु। अहिले चाहिँ तपाईँहरू सम्झिनु होला, क्लकको भ्यालु वान हुनैपर्छ भनेर सम्झिनु होला आरएस फ्लिपफ्लपमा। सो जिरो र वान छ भने मैले अघि के भने भन्दाखेरि एउटा यदि इनपुट जिरो छ भने आउटपुट कति आउँछ, वान आउँछ। सो यहाँनिर त जिरो र वान छ, एउटा इनपुट जिरो हुने बित्तिकै यहाँ आउटपुट कति आउँछ भन्दाखेरि वान आउँछ। सिमिलरली यहाँनिर पनि एउटा जिरो छ, आउटपुट कति आउँछ, वान आउँछ। यो मैले भने। अब यो वान आयो, तर अर्को इनपुटको बारेमा हामीलाई नलेज छैन। सो अर्को इनपुटको बारेमा हामीलाई नलेज छैन। सो सजिलोको लागि हामी के गरौँ भन्दाखेरि अर्को इनपुटलाई, यसलाई क्यूलाई हामी वान लिउँ र क्यू बारलाई कति हुनु पर्यो पक्कै पनि जिरो लिउँ। सो मानिलिउँ यसको अलरेडी एउटा भ्यालु थियो वान, अगाडिकै स्टेटको भ्यालु थियो वान र यसको स्टेटको अगाडिको स्टेटको भ्यालु कति थियो, जिरो छ। अभियसली यदि यो वान हो भने यो कति हुनुपर्छ, जिरो हुनुपर्छ। अब यो जुन स्टेट छ, the condition in which Q equal to one and Q bar equal to zero, this is called actually set condition. So सेटको यहाँनिर दुईवटा मिनिङ छ, सेट र रिसेटको दुईवटा मिनिङ छ। एउटा भनेको सेट र रिसेट भनेको तिनीहरू इनपुट पनि हुन्, अनि अर्को मिनिङ भनेको तिनीहरू स्टेट्सहरू पनि हुन्, तिनीहरू कन्डिसन पनि हुन्। यो जुन कन्डिसन छ क्यूको भ्यालु जिरो र क्यू बारको भ्यालु, क्यूको भ्यालु वान र क्यू बारको भ्यालु जिरो, यसलाई एक्चुअली सेट कन्डिसन भन्ने गरिन्छ। This is called set, ठिक छ। सो यहाँनिर मानिलिउँ अलरेडी, किनभने मैले यो जिरो र वान बनाउने बित्तिकै यो वान आयो, यो वान र जिरो बनाउने बित्तिकै यो वान आयो, तर मलाई त क्यू र क्यू बारको भ्यालु चाहिएको छ। क्यू र क्यू बारको भ्यालु निकाल्नको लागि त मसँग यो अर्को इनपुटको बारेमा थाहा हुनु पर्थ्यो। सो यो थाहा हुनु भन्नु मतलब क्यू बार थाहा हुनु पर्थ्यो, यो थाहा हुनु मतलब क्यू थाहा हुनु पर्थ्यो। त्यो त मलाई थाहा छैन।
सो मानिलिउँ यिनीहरू अगाडि चाहिँ सेट स्टेटमा थिए अरे। सेट स्टेटमा थिए भन्नुको मतलब अगाडिको स्टेटमा, प्रिभियस स्टेटमा क्यूको भ्यालु 1 थियो, क्यू बारको भ्यालु 0 थियो मानिलिउँ। र अब नयाँ स्टेटमा चाहिँ हामी यो 0 0 हालेर चेक गर्दैछौँ। सो क्यूको भ्यालु 1 हुने बित्तिकै यो 1 हुने बित्तिकै यो पनि 1 भयो र यदि यो पनि 1 भयो। यदि दुइटै 1 छ भने हामीलाई थाहा छ दुइटै 1 छ भने if both are 1 then output will be how much? 0। So अगाडिको स्टेटमा पनि 0 थियो, अहिलेको स्टेटमा पनि यो कति छ भन्दाखेरि 0 छ। सिमिलरली यदि क्यू बारको भ्यालु चाहिँ मैले 0 लिएँ भने अगाडिको स्टेटमा 0 छ, सो त्यो 0 लिएँ भने यहाँनिर यो 0 भएपछि 1 र 0 भयो। 1 र 0 हुने बित्तिकै एउटा कुनै 1 हुने बित्तिकै आउटपुट कति हुन्छ? 1 हुन्छ। सो क्यू बार फेरि कति आयो, क्यू कति आयो भन्दाखेरि 1 नै आयो। पहिले पनि 1 थियो, अहिले पनि 1 आयो। पहिले पनि 0 थियो, अहिले पनि कति आयो भन्दाखेरि 0 नै आयो। सो यसको मतलब 0 0 हुँदाखेरि यहाँनिर पनि केही चेन्ज आएन, क्यूको भ्यालुमा पनि चेन्ज आएन, क्यू बारको भ्यालुमा पनि नो चेन्ज। सो रिमार्क्स के आयो भन्दाखेरि नो चेन्ज, एनसी भनेको नो चेन्ज। अब तपाईँहरू भन्नुहोला यो त तपाईँले 1 र 0 लिएर भयो, यस्तो 0 र 1 लिँदा के हुन्छ? सो क्यूको भ्यालु 1 र क्यू बारको भ्यालु 0 लिनु कन्डिसनलाई सेट भनिन्छ भने रिसेट भनेको चाहिँ के हो त? रिसेट भनेको चाहिँ क्यूको भ्यालु 0 लिनु र क्यू बारको भ्यालु 1 लिनु। सो मानिलिउँ प्रिभियस स्टेट सेटमा थिएन, रिसेटमा थियो। सो सेटमा थिएन, रिसेटमा थियो भन्नुको मतलब यसलाई अहिले मैले मेटाइदिएँ। सो प्रिभियस स्टेट रिसेटमा थियो भनेपछि प्रिभियस स्टेटमा क्यूको भ्यालु 0 थियो र क्यू बारको भ्यालु कति थियो भन्दाखेरि 1 थियो। यो प्रिभियस स्टेटमा थियो। 0 0 दिएपछि के हुन्छ? No change, no change, no change आउँछ कि आउँदैन हेरौँ है। सो यो त त्यही भयो, यहाँ 1 भयो, यहाँ पनि 1 भयो। यसलाई मैले 0 लिने बित्तिकै यो 0 यहाँनिर भयो। 0 र 1 भएपछि एउटा at least 1 input is 0, त्यसको मतलब के हुन्छ भने आउटपुट भनेको 1 आउँछ। सो यहाँनिर आउटपुट कति आउँछ? 1 आउँछ। प्रिभियस पनि 1 थियो, अहिले पनि कति आयो? 1 आयो। यहाँनिर यो 1 मैले यता प्रिभियस स्टेटको 1 यहाँनिर लेखेँ, 1 1। सो दुइटै 1 भएपछि आउटपुट कति आउँछ? 0 नै आउँछ। सो प्रिभियसली पनि 0 थियो र अहिले पनि कति आयो भने त 0 आयो। यसको मतलब no change, no change, no change, remarks पनि नो चेन्ज, ठिक छ। सो यसको मतलब प्रिभियस स्टेटमा सेट थियो या रिसेट थियो, अथवा होइन सेटमा पनि हुनसक्छ रिसेटमा पनि हुनसक्छ। यदि 0 0 हामीले दिँदैछौँ भने आरएस दुइटै 0 छ भने त्यसमा प्रिभियस स्टेट र नयाँ स्टेटमा कुनै चेन्ज आउँदैन, प्रेजेन्ट स्टेट र प्रिभियस स्टेटमा चेन्ज आउँदैन। यो कुरा हामीले बुझौँ। I hope अलिकति हामीलाई आइडिया भयो होला। नाउ यो मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ फेरि मैले यसलाई मेटाइदिएँ। अब हामी के गरौँ भन्दाखेरि 0 र 1 को हेरौँ। सो यहाँनिर सेटमा हामीले 1 दिएको छौँ र रिसेटमा कति छ भन्दाखेरि 0 दिएको छौँ। क्लक भनेको ट्रिगर गर्नको लागि यो आउटपुटलाई, सरी यो के गर्नको लागि भन्दाखेरि इनेबल गर्नको लागि, आरएस फ्लिपफ्लपलाई इनेबल गर्नको लागि क्लक भनेको सिग्नल 1 हुनुपर्छ ट्रिगर गर्नको लागि। सो 1 इन्टु 1 दुइटै 1 भएपछि हामीलाई थाहा छ आउटपुट कति आउँछ? 0 आउँछ। सो यो अब यो 0 भयो। 0 र 1 भनेपछि यहाँनिर आउटपुट कति आउँछ? 0 र 1 भएपछि एटलिस्ट 1 भनेपछि यहाँनिर कति आउँछ? आउटपुट 1 आउँछ। 0 हुने बित्तिकै मैले यहाँनिर क्यू बारको भ्यालु के थियो भनेर हेरिराख्नु परेन। 0 हुने बित्तिकै यदि दुईटा मध्ये कुनै एउटा 0 हुने बित्तिकै आउटपुट कति आउँछ भन्दाखेरि सिधै यहाँ लेख्न सकिन्छ, यो कति आउँछ? 1 आउँछ। सिमिलरली अब यदि यो क्यू भनेको 1 हो भने 1 यो आयो यहाँनिर, 1 र 1 दुइटै 1 भएपछि आउटपुट कति आउँछ? 0 आउँछ। कुरा बुझ्दै हुनुहुन्छ? यो 1 र 0 लिएपछि 1 इन्टु 1 गर्दा यो 0 आयो, ठिक छ। यो किनभने न्यान्ड गेट हामी डिस्कस गर्दैछौँ, यो 0 आयो। यो 1 इन्टु 0 गर्दाखेरि फेरि यो 1 आयो, यहाँनिर 1 आउँछ आउटपुट भनेको। र 0 हुने बित्तिकै if any 1 is 0 त्यतिखेर आउटपुट के हुन्छ भन्दाखेरि 1 आउँछ। यो क्यू बारको कति भ्यालु हो हामीलाई मतलब भएन। यो 0 हुने बित्तिकै यो 1 आउँछ। यो 1 भनेको इनपुट भनेको यहाँनिर 1 भयो। सो 1 र 1 हुने बित्तिकै यो कति आउँछ? 0 आउँछ। सो यदि क्यू 0 छ, सरी क्यू 1 छ, यदि क्यू 1 छ र क्यू बार यदि 0 छ भने यो सेट कि रिसेट कन्डिसन भयो। क्यू 1 क्यू बार 0 भनेपछि यो कुन भयो? सेट कन्डिसन भयो। सो यदि एसको भ्यालु 1 र आरको भ्यालु 0 छ, एसको भ्यालु 1 र आरको भ्यालु 0 छ भने त्यतिखेर क्यूको भ्यालु कति हुने रहेछ? 1 हुने रहेछ र क्यू बारको भ्यालु कति हुने रहेछ? 0 हुने रहेछ। अब हामीलाई थाहा छ क्यू भनेको 1 क्यू बार भनेको 0 छ भने यो सेट कन्डिसन हो। सो रिम्याक्स भनेको this is set condition हामीले अब्टेन गर्यौँ। अब हामी अर्को डिस्कस गरौँ, that is 1 र 0। सो यहाँनिर अब चाहिँ हामी के गरौँ भन्दाखेरि यसलाई फेरि मैले मेटाइदिएँ। सो अब फेरि यसलाई मैले अब कति लिएँ भन्दाखेरि अब सेटलाई मैले 0 लिएँ र रिसेटलाई मैले 1 लिएँ। 0 अनि यो 1 अलरेडी छ, ट्रिगर गर्नको लागि क्लकको भ्यालु 1 हुनुपर्छ। 0 र 1 हुने बित्तिकै यो कति आयो भन्दाखेरि if any one is 0 भन्ने बित्तिकै आउटपुट कति हुन्छ? 1 हुन्छ। सो यो आयो 1 र 1 1 भएपछि यो कति आउँछ? 0 आउँछ। अब यो 0 आउने बित्तिकै if any one input is 0 then output will be 1। So यो कति आउँछ? 1 आउँछ। यो 1 आउने बित्तिकै यो 1 यहाँनिर गयो, ठिक छ, किनभने यसको लागि आउटपुट भनेको यो इनपुट भयो। 1 र 1 हुने बित्तिकै यो कति आउँछ भन्दाखेरि क्यूको भ्यालु कति आउँछ? 0 आउँछ। सो क्यू बार भनेको 1 आयो, क्यू भनेको 0 आयो, क्यू भनेको 0, Q bar equal to 1 भनेको रिसेट कन्डिसन भयो। सो यदि एसको भ्यालु 0 छ, एसको भ्यालु 0 छ र आरको भ्यालु 1 छ भने त्यतिखेर क्यूको भ्यालु आउने रहेछ 0 र आरको क्यू बारको भ्यालु आउने रहेछ 1। यो भनेको हामीलाई थाहा छ by definition this is called reset condition. So this is reset. अन्तिमको हामी डिस्कस गरौँ, फेरि मैले यसलाई मेटाइदिएँ। अन्तिममा आर र एस दुइटैको भ्यालु 1 1 हामीले लिएको छौँ। सो यो पनि 1, यो पनि 1, 1 र 1 दुइटै 1 1 भएपछि आउटपुट कति हुन्छ? यो 0। यो पनि 1, यो पनि 1 भएपछि आउटपुट कति हुन्छ? 0। अब दुईटा मध्ये यदि कुनै एउटा पनि 0 छ भने सिधै यो कति आउँछ? 0 नै आउँछ। सरी, यो कति आउँछ? कुनै एउटा 0 हुने बित्तिकै यो कति आउँछ? 1 आउँछ। र यहाँ मध्ये पनि कुनै दुईटा मध्ये एउटा त 0 छ नि त। सो क्यू बार पनि कति आउँछ? 1 आउँछ। So if you think Q र क्यू बार त कहिले पनि एउटै नआउनु पनि, यिनीहरू त कम्प्लिमेन्ट आउटपुटहरू हुन्। यदि यो 1 आउँछ भने यो 0 आउनुपर्छ, यो 0 आउँछ भने यो कति आउनुपर्छ? 1 आउनुपर्छ। यसको मतलब यो पोसिबल छैन, क्यू र क्यू बारको भ्यालु पोसिबल छैन, आउँदैन। So this means forbidden, this cannot be done. So forbidden भन्ने गरिन्छ अथवा रेस पनि भन्ने गरिन्छ यसलाई। सो रिमार्क्समा तपाईँहरू फर्बिडन लेख्नुहोला। So this is about the RS flip flop.